मैले जितेँ त।
2, 1.
तैँले जित्यो होला यो त। Welcome back to our channel, it's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So आजको भ्लग अलिक स्पेसल भ्लग छ। सो आज हाम्रो ड्र्याग रेस हुँदैछ with Laxman and me. Laxman Bikram Thapa मेरो भाइ, ट्विन्स भाइ, हामी दुईजना मिलेर एउटा ड्र्याग रेस भिडियो ल्याएको छौँ। ड्र्याग रेस चाहिँ हाम्रो एउटा ग्यारोको इलेक्ट्रिक स्कुटर हो। धेरैजनाले भन्नुभयो पावर पुग्दैन भनेर। सो ग्यारोको एउटा इलेक्ट्रिक स्कुटर यस्तो बन्छ जुन चाहिँ एकदम पावरफुल भएको। सो त्यो पावरफुल स्कुटरलाई लिएर चाहिँ हामीले एउटा ड्र्याग रेस भिडियो बनाउँदैछौँ। सो आज ड्र्याग रेस चाहिँ कुनसँग हुन्छ, इलेक्ट्रिक स्कुटरले चाहिँ हाम्रो एउटा R3 which is 321 cc, अनि अर्को भनेको सो एडभेन्चर 390सँग चाहिँ हामी ड्र्याग रेस गरेर यहाँ हिडन एक्सनमा छौँ। सो हामीले खास बाहिर पनि ट्राई गर्न सक्थ्यौँ, बाहिर गएर पनि गर्ने त हाम्रो प्लान थियो, तर बाहिर किन नगरे भन्दाखेरि चाहिँ पब्लिकलाई पनि डिस्टर्ब नहोस्। बाहिर गर्दा चाहिँ पब्लिकले अभियसली डिस्टर्ब आउँछ, रोडमा गर्नुपर्ने हुन्छ, हामीसँग पर्फेक्ट ट्र्याकहरू छैन। सो अलिकति क्लोज इन्भाइरोमेन्ट भएको सर्किट ट्र्याक जे भने पनि अहिले हामीसँग हिडन एक्सनको स्टन्ट एकाडेमी छ। सो हामी यही ग्राउन्डमा चाहिँ युज गरेर हामी त्यो गर्दैछौँ ड्र्याग रेस। सो हाम्रो यो स्पेस रहेको छ अराउन्ड 50 अरू 50 टु 60 मिटर लामो रहेको छ। सो हामीले चाहिँ यहीँ ड्र्याग रेस गराउने हाम्रो प्लान छ। सो एकजना उता एकजना यताबाट। सो यहाँ चाहिँ हल्का ब्रेकिङ डिस्टेन्स पनि नपुग्ने हिसाबले चाहिँ सो कुनाबाट सुरु गरेपछि लगभग हेर्नु है त, लगभग 50 मिटरको ड्र्याग रेस हुन्छ। सो यो चाहिँ किन भन्दा इन टर्म्स अफ पावर देखाउन है, 50 मिटरमा नै इनफ पावर देखाउँछ। नेपालको बाटोमा कतिको पावरफुल रहेछ त भनेर चाहिँ ठ्याक्कै जजमेन्ट गर्न मिल्छ भन्ने हिसाबले चाहिँ हामीले यो ट्राई गर्दैछौँ। यो चाहिँ अहिले हिडन एक्सनको ड्राइभिङ इन्स्टिट्युट पनि हो, ड्राइभिङ पनि गर्न सिक्न सक्नुहुन्छ तपाईँहरूले। ओ यहाँ त खतरा खालको बग्गी पनि रहेछ नि त एउटा। ओहो, यो बग्गी बनेपछि चाहिँ हामी यसमा भ्लग ल्याउँछौँ छिट्टै। अब यो कहिले बन्छ भन्ने कुरा हो, हाम्रो सुरज दाइले बनाउनुहुन्छ बग्गी फ्रम हिडन एक्सन। सो हाम्रो ड्र्याग रेस त्यो भित्ताबाट यहाँसम्म हुन्छ, यो कोनसम्म हुन्छ, यो पोइन्टसम्म हो, त्यहाँबाट स्टार्ट हुन्छ, यो पोइन्टसम्म हुन्छ। सो लक्ष्मण र मैले एकवटा गोप्रो हालेर गर्दैछौँ, साइड बाई साइड गोप्रो पनि आइहाल्छ। अर्को भनेको हामीसँग यहाँ क्यामरामा हामीसँग निखिल छ है, उसले पनि हेल्प गरिदिन्छ। सो त्यही नै हो, let's see कस्तो हुन्छ के हुन्छ। अब हामी एकैछिन यो ट्र्याक सेटअप गरौँ अनि त्यसपछि भेट्नु पर्ला। सो बाइक हामीले कहाँबाट ल्याएको पनि मैले यहाँ ठ्याक्कै हालिदिन्छु, भर्खर हेर्नु होला है त। ड्र्याग रेसको लागि बाइक कहाँबाट आयो भन्दाखेरि चाहिँ राइडर्स रिकन्डिसन हबबाट आएको छ, हाम्रो रेजिन ब्रोकोबाट। एउटा R3, एउटा 390 एडभेन्चर है त। सो त्यो जानकारी पनि दिइहालौँ भनेर हजुरहरूलाई। Thanks to Riders Recondition Hub. So आज हाम्रो भिडियोग्राफरमा हुन्छ हाम्रो Nikhil. Welcome to my vlog.
Thank you so much.
ऊ चाहिँ भिडियोग्राफर प्लस आज हाम्रो जज पनि बस्छ यहाँनिर, कसले चाहिँ फास्ट फिनिस गर्यो भनेर।
फास्ट फिनिस त रिबनमा गर्नुपर्ने अझै।
रिबन अब हामीले सोचेको त रोड पब्लिक रोड थियो नि त, तर पब्लिकलाई डिस्टर्ब हुन्छ। अब त्यही त हो नि, मान्छेको नराम्रो इम्प्याक्ट पर्छ, त्यो देखेर भोलिको दिनमा अरूले नराम्रो नसिकोस् भनेर चाहिँ हामीले close circuit as a hidden एक्सनलाई लिएको छौँ। सो हिडन एक्सनको बिहाफबाट के बोल्दैौ नि त तिमी?
त्यही हो, अब हिडन एक्सन चाहिँ हाम्रो अब स्टन्ट एकाडेमी प्लस हाम्रो ड्राइभिङ स्कुल पनि गरेको छ अहिले होइन।
हजुर।
अनि त्यही हो, अब हामीले चाहिँ रोड सेफ्टीको लागि हेरेर होइन, अब पहिला पहिला ठाउँ थिएन अनि त्यहाँ रोडमा गरिन्थ्यो स्टन्टहरू, अब सिक्दाखेरि एकदम गाह्रो नै हुन्थ्यो, मान्छेले त्यो कराउनेदेखि लिएर पुलिसको डरदेखि लिएर सबै हुन्थ्यो होइन। अब अहिले यहाँ ठाउँ छ, जस्ट के अरे अब आफूलाई पनि सेफ भयो, कसैलाई डिस्टर्ब पनि भएन, कसैलाई हर्ट पनि भएन होइन। जस्ट अब गर्नुपर्छ, सबको प्यासन नै हो होइन, गर्न सबलाई मन लाग्छ। त्यही हो, अब सेफ ठाउँमा आएर गर्नु होइन, यस्तो ठाउँ छ, गर्नु पऱ्यो, त्यही हो, गर्न चाहिँ छोड्नु भएन।
त्यही त उसले भनेको जस्तै पहिला यो स्टन्ट हान्ने ठाउँ पनि नहुँदा चाहिँ सबैजना नेपाली राइडर्सहरू चाहिँ कहाँ बाटो बाटोमा गर्ने, खोला छेउतिर जाने, लुकेर, पुलिसको डर सबै थियो। अब यहाँ हामीलाई कसैको डर छैन, कसैलाई लाग्छ भनेर पनि डर छैन, लडे पनि आफै लड्ने, आफै उठ्ने, आफै गर्ने हो। सो यहाँ सेफ्टी भयो, यहाँ एक्सिडेन्ट भएर अरूलाई हार्म पनि भएन। कति देखिन्छ है बाटोमा उडाएर लडेर अर्को अन्जान मान्छेलाई गएर ठोकेको त्यस्तो देखिन्छ। सो त्यही भएर चाहिँ हामीले हिडन एक्सन चुज गरेको रिजन चाहिँ त्यही हो। हामीले बाटोमा पनि गर्न सक्थ्यौँ, तर बाटोमा नगरौँ भन्ने हिसाबले चाहिँ एउटा सेफ्टीको लागि चाहिँ हामीले चाहिँ हिडन एक्सन चुज गऱ्यौँ। प्लस सेफ्टी राइडिङ गियर पनि युज गर्छौँ मैले, लक्ष्मण र मैले सबै मिलेर तलदेखि माथिसम्म सेफ्टी राइडिङ गियरहरू पनि युज गर्छौँ। त्यसपछि अनि हामी ड्र्याग रेस गर्छौँ यहाँनिर।
सेफ्टी हेर्नु है, पन्जा लगाएको छौँ, फुल सेफ्टी ज्याकेट लगाएको छौँ, यहाँ मजाले सुज पनि लगाएको छौँ। सो यहाँभित्र आर्मर पनि छ, सबै हामीले चाहिँ सेफ्टी लगाएर चाहिँ सो ट्राई गर्दैछौँ। र म राम भयो, ऊ लक्ष्मण भयो।
ड्र्याग रेस हान्दैछौँ हामी।
ड्र्याग रेस हुन्छ। म एकचोटि सुरुमा 390मा गर्छु, अनि त्यस नेक्स्ट लटमा चाहिँ म फेरि ग्यारोमा गर्छु। उसले चाहिँ हामी स्विच गर्छौँ। सो अर्को लटमा चाहिँ हामी R3 पनि छ हामीसँग, R3 र ग्यारोको गर्छौँ। किनभने ग्यारोको पावर कस्तो छ भनेर देखाउन खोजेको। यो ग्यारोको अर्को भर्जन हो। सो यो पावरफुल भर्जन हो।
पावरफुल भर्जन
सो यसको बारेमा डिटेल्स एकछिनमा भनौँला। अब हामी डाइरेक्ट हेलमेटमा भेटौँला। सो लक्ष्मण मेरो head to head drag race छ। लक्ष्मण पक नेपालको सबभन्दा पावरफुल मिडियम रेन्जको लागि चाहिँ 390 नै हो सबसे पावरफुल। सिसीको कम्पेरिजनमा भन्नुपर्दा 390 one of the most powerful bike in context of Nepal. This is Adventure 390। So निखिलले चाहिँ फ्ल्याग ड्रप गर्दैछ। यो बिचको हिलटेक, उता कुनाको हिलटेक देखिरहनुपर्छ, त्यो चाहिँ हाम्रो फिनिस लाइन हो। मैले जितेँ त।
2, 1।
तैँले जित्यो होला यो त। अब बाइक चेन्ज गर्ने।
बाबु।
खालास है बाबु, बाबा सेर। ग्यारोको पावरफुल भर्जन है त्यो। रेडी हो? ल ए जित्यो, ए जित्यो। वान्स मोर लास्ट। कस्तो कुद्छ यो, अनि पावरै कन्ट्रोल हुँदैन। अझ एकदम योभन्दा धेरै सिधा भयो त रोडतिर गर्नु पाए झन् फाइदा हुन्थ्यो। ठाउँ अलिक सानो भयो। ल छु रेडी। कसले जित्यो होला त गाइज? सो फाइनल टेक लगभग बराबर भइरहेछ। यो मोड 1, मोड 2, मोड 3 अनि मोड स्पोर्ट्स। यहाँनिर स्पोर्ट्स मोड है त। यस्तो हुत्तिन्छ यार यो त। Ram versus Laxman, let's see.
3, 2, 1।
कस्तो लाग्यो त पावर यसको? एकदम एक्स्ट्रा पावर छ, प्लस यसको ब्रेकिङ पनि दामी छ, कम्बाइन्ड ब्रेकिङ छ अगाडिपट्टि, झ्याप्पा हान्यो भने मजाले सर्ट डिस्टेन्समै रोकिन्छ होइन। सो ग्यारोको यो पावरफुल भर्जन हो, यसले कस्तो कस्तो बाइकहरूलाई पनि हराउने क्यापेसिटी भएको स्कुटर हो यो। सो यो चान्चुने होइन है त ग्यारो। हामीले नर्मल रेन्जवाला, रेन्ज धेरै हुनेलाई, रेन्ज धेरै हुनेमा पावर कम हुन्छ भने पावर धेरै हुनेमा रेन्ज कम हुन्छ।
अब चाहिँ मेरो पालो छ यामाहा R3मा। वेरास रामले चाहिँ ग्यारोबाटै चलाउँछ अहिले चाहिँ होइन। अघि 390ले त देखाइहाल्यो आफ्नो औकात हारेर, के भन्नु खै। तर यो ठाउँले गर्दाखेरि हो कि के हो, कति मिटर थियो हाम्रो?
50।
50 मिटरको। अब रोडमा गऱ्यो भने झन् सेफ्टी हुँदैन भनेर हामीले चाहिँ यहाँ भिजन एक्सनमै गरेको। अब अँध्यारो अँध्यारो पनि भइसकेको छ। अब यो राउन्ड सकाइदिइहाल्यौँ न त।
होइन, एटलिस्ट 50 मिटर पनि बाइकलाई टक्कर दिन्छ भने त
अनि
बवाल हो नि। हारिस last round, yes, 1 go.
भयो। 3, 2, 1, go.
खै अब यो गोप्रोले डिसाइड गर्छ। सो हजुरहरूलाई कस्तो लाग्यो हाम्रो ड्र्याग रेस भिडियो?
हारी छैन।
त चाहिँ हारे हो। सो मैले ग्यारो कुदाएको, धेरै जस्तो मैले ग्यारो नै कुदाएँ।
मैले चाहिँ ओभरअल R3 र 390 दुइटै चलाएँ।
तपाईँ कस्तो लाग्यो? लाइक यो 390 नेपालको टप सिसी हो नि त, 390 R3 भनेको त टप सिसी बाइक हो।
त्यो अब त्यो बाइकमा मैले अरू बेला पहिला पहिला चलाउँदाखेरि कुनै स्कुटरले त सुन नै पाउँदैन थियो, सिधा कुरा है। इलेक्ट्रिक होस् नन इलेक्ट्रिक होस् कुनै पनि स्कुटरले सुन नै पाउँदैन थियो। तर यो अहिले जुन हामीले चलायौँ ग्यारो, त्यसले चाहिँ टक्करमा छ क्या, head to head, head to head छ। त्यो 19-20 को फरक भन्छ नि, एक्चुअली चाहिँ 19-20 को फरक छ क्या यसमा चाहिँ।
19-20 लाखको फरक होइन है, 19-20 भनेको त्यही जेरो पोइन्ट समथिङको फरक भइरहेछ यसमा चाहिँ।
वान भइरहेछ। घरि त्यसले जित्छ भने अर्को ल्यापमा फेरि मैले टक्कर गरेर बल्ल तल्ल जितिरहेछ क्या। हार्न चाहिँ हारिरहेछ होइन, तर पनि बल्ल तल्ल जितिरहेको छ।
अब भनेपछि तपाईँहरू आफै बुझ्नुहोस् कि यो स्कुटर नेपालको मार्केटमा आयो भने कस्तो हुन्छ होला, कस्तो तहल्का मचाउँछ होला।
बवाल बवाल बवाल।
अझ मैले भनेको त यो स्कुटर आयो भने भर्खर भर्खर चलाउने दिदीबहिनीहरूले, दाजुभाइहरूले, सानो सानो यङ, अब घरमा यो स्कुटर लिएर गयो, सानो भाइले म चलाउँछु भने यसो एकचोटि टेस्ट राइड गऱ्यो भने त खेल खत्तम नि।
सक्यो,
स्पोर्ट्स मोडमा त कस्तो कुद्छ। सो
स्पोर्ट्स मोड भनेको चाहिँ
पावरफुल नभएको पनि होइन, ग्यारोको पावरफुल भर्जन पनि छ। कम्पनीले रेन्ज फोकस गरेर चाहिँ 350 प्लस रेन्ज भएको स्कुटर ल्याएको छ मार्केटमा। सो हजुरहरूलाई पावरफुलै पावरै चाहिन्छ भन्नुहुन्छ भने चाहिँ you can go for this.
Try this.
So यो चाहिँ अहिले मार्केटमा आइसकेको छैन, यो अहिले टेस्ट भर्जनमा हो, टेस्ट फेजमा छ।
छैन। हजुरहरूलाई यो स्पेस चाहिँ अलिकति सानो जस्तो लाग्यो होइन, अलिक कम्पिटिसन भएन भन्ने हुन्छ भने चाहिँ अझै कमेन्टहरू गरिदिनु। अर्को भिडियो हेर्न मन छ भने चाहिँ मन छ भनेर अलिकति कमेन्ट गरिदिनु।
अलिक दामी स्पेस, अलिक लामो स्पेसमा हामी ट्राई गर्छौँ।
हामी पक्कै पनि नयाँ भिडियो लिएर आउनेछौँ, अझै पावरफुल बाइकहरूसँग हामी ड्र्याग रेस गरेर यो बाइक स्कुटरलाई चाहिँ अझै पनि हामी लिएर आउनेछौँ।
इभन
र अब त्यति हो मैले भन्ने।
सो त्यसको साथसाथै यो इलेक्ट्रिक स्कुटरसँग तपाईँहरूलाई थाहा भएको कुनै इलेक्ट्रिक स्कुटर छ नेपालमा जसले चाहिँ एकदम पावरफुल लाग्छ भने त्योसँग भिडाउने हो भने भन्नु होला।
जुन चाहिँ पावरफुल छ जस्तो लाग्छ भने त्योसँग भन्दा नि हुन्छ, हामी भिड्न तयार हौँ।
We are ready to fight. Copy cat.
मुख छाडे,
यही होला।